नमस्कार, आजको यस श्रृङ्खलामा हामीले फौजदारी मुद्दामा पीडित पक्षले न्यायका लागि के गर्नुपर्छ, किटानी जाहेरी कसरी दिनुपर्छ, जाहेरी दिने प्रक्रिया के हो, जाहेरी कसरी दिन सकिन्छ, क्षतिपूर्तिका लागि के गर्नुपर्छ आदि जस्ता मुद्दाहरूसँग सम्बन्धित विषयवस्तु लिएर हामी उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। प्रहरीले घटनाको प्रकृति हेरेर मुद्दा दर्ता गर्छ र अनुसन्धान अघि सार्छ। सामान्यतया चोरी, ठगी, जबरजस्ती करणी, मानव बेचबिखन, हत्या, लुटपाट आदि फौजदारी मुद्दा हुन्। यस्ता प्रकारका मुद्दाहरूमा सरकारले आफै पीडितको पक्षबाट लड्ने काम गर्दछ। त्यसो भए फौजदारी मुद्दा भनेको चाहिँ के हो त? विस्तृतमा बुझ्ने प्रयास गरौँ। कानुनले निषेध गरेको कुनै पनि काम गरेको कारण कसैलाई कैद वा जरिवाना हुन्छ भने त्यो फौजदारी अपराध हुन जान्छ। फौजदारी मुद्दा दुई किसिमका हुन्छन्, दुनियाँवादी फौजदारी मुद्दा र सरकारवादी फौजदारी मुद्दा। सरकार आफै वादी भएर अदालतमा मुद्दा लाने अथवा सरकार आफै पक्ष भएर अदालतमा मुद्दा लान्छ भने त्यो सरकारवादी मुद्दा हुन्छ। त्यस्तै सरकारवादी मुद्दामा प्रतिरक्षा गर्ने काम, पीडितको पक्षबाट लड्ने काम सरकारी वकिलको हुन्छ। पीडितलाई अदालतले बोलाएको बेलामा मात्र बोलाउने काम हुन्छ। त्यस्ता मुद्दालाई सरकारवादी फौजदारी मुद्दा भनिन्छ। जस्तै कसैको केही चोरी भयो, कसैको हत्या भयो, कसैलाई सवारीले हानेर भागिदियो अथवा मान्छे मर्यो, यस्ता प्रकृतिका अपराधहरू सरकारवादी फौजदारी मुद्दा हुन्छन्। दुनियाँवादी फौजदारी मुद्दा भनेको चाहिँ देवानी प्रकृतिको हुन्छ, जहाँ क्षतिपूर्तिको मात्र व्यवस्था गरिएको हुन्छ। कहीँ कतै गम्भीर अपराध भयो, त्यस्तो अवस्थामा फौजदारी मुद्दा गर्न के गर्नुपर्छ, प्रहरीकोमा कसरी जानुपर्छ, आउनुहोस् अब हामी यसै विषयमा जानकारी लियौँ। कसैले चोरी गर्यो, डाका गर्यो, कसैको हत्या गर्यो, बलात्कार गर्यो भने पीडित पक्षले न्यायका लागि प्रहरी समक्ष जानु पर्दछ अथवा प्रहरीले थाहा पाएको अवस्थामा घटनास्थलमा पुगेर अनुसन्धान सुरु गर्नु पर्दछ। पीडित पक्षलाई यदि अपराध गर्ने व्यक्तिको नाम थाहा छ भने उक्त व्यक्ति विरुद्ध किटानी जाहेरी नै लिएर पनि प्रहरी समक्ष जान मिल्दछ। किटानी जाहेरी भनेको अपराधीको नामै किटान गरेर जाहेरी दिने कार्य हो। यस्ता आपराधिक घटनाहरू भइहाल्यो भने पीडित पक्षले सकेसम्म छिटो गरेर नजिकैको प्रहरी चौकीमा गएर जाहेरी दरखास्त दिइहाल्नु पर्दछ। जाहेरी भनेको एक प्रकारको उजुरी हो वा भनौँ प्रहरीलाई जानकारी गराउने कार्य हो। नजिकैको प्रहरी कार्यालयमा जान नसके पनि फोनबाट समेत जाहेरी दिन सकिन्छ। मैले पहिले पनि भनिसकेँ, जाहेरी भनेको प्रहरीलाई सूचना दिने कार्य हो। फोनबाट वा तोकिएको ढङ्गमा जाहेरी लिएर वा सामाजिक सञ्जालको प्रयोगबाट वा कुनै माध्यमबाट फौजदारी मुद्दा दर्ता गर्न सकिन्छ। फौजदारी मुद्दा गर्ने हदम्याद कति हुन्छ त? मुद्दाको हदम्याद भनेको मुद्दा गर्ने समय हो। मुद्दाको प्रकृति अनुसार हदम्याद फरक फरक हुन जान्छ। जस्तै ज्यान मुद्दामा किटानी जाहेरी दिने समय कहिलेकाहीँ 6 महिना हुन्छ भने कुनै अवस्थामा 2 वर्षसम्म पनि हुन सक्छ। कसैले हाम फालेर आत्महत्या गर्यो, झुन्डेर अथवा डुबेर मर्यो, यस्ता प्रकृतिका घटनाको 2 वर्षसम्म हदम्याद हुन्छ। त्यस्तै कुनै जघन्य अपराधको रहस्य खुल्यो, व्यक्तिको संलग्नता भेटियो अथवा अपराधजन्य कार्यहरूमा संलग्न रहेको पुख्ता प्रमाण भेटिएको अवस्थामा जुनसुकै समयमा पनि उक्त व्यक्तिमाथि मुद्दा चल्न सक्छ। त्यस्ता जघन्य अपराधहरूमा कम्तीमा पनि 20 वर्षसम्मको हदम्याद हुने गर्दछ। त्यस्तै स्वीकारोक्तिको हदम्याद जतिखेरसम्म पनि हुन सक्छ। स्वीकारोक्ति भनेको कसैले हत्या गर्यो भने हजुर मैले हत्या गरेँ भनेर स्वीकार्ने कार्य हो। बालिग अवस्थामा भएको जबरजस्ती करणीमा महिलाले करणी भएको 2 वर्षभित्रमा किटानी जाहेरी दिइसक्नु पर्दछ अथवा सरकारी वकिलले मुद्दा दर्ता अघि सारिसकेको हुनु पर्दछ। नाबालकको केसमा भने त्यस्ता नाबालकहरू 18 वर्ष पुगेपछि त्यसको 3 वर्षसम्म उजुरी गर्न पाउने कानुनी व्यवस्था छ। यसरी मुद्दाको प्रकृति हेरेर 1 महिनादेखि जीवनभरिमा जहिले पनि मुद्दा हाल्न सक्ने कानुनले व्यवस्था गरेको छ। हामीलाई धेरैले सोध्ने गरेको प्रश्न भनेको फौजदारी मुद्दामा उजुरी दिँदा शुल्क लाग्छ कि लाग्दैन भन्ने पनि एउटा हो। सरकारवादी फौजदारी मुद्दामा पीडित पक्षले कुनै पनि मुद्दा गरे बापत वा गुनासो गरे बापत शुल्क तिर्नु पर्दैन, तर पीडितले बोलाएको बेलामा र समयमै उजुरी गर्न भने चाहिँ पुग्नुपर्छ। यसरी पुगेर प्रहरीलाई सहयोग गर्नु पर्दछ। त्यस्तै सरकारी वकिलले मुद्दा हेरे बापत, प्रहरीले अनुसन्धान गरे बापत र अदालतले फैसला गरे बापत कुनै पनि शुल्क लाग्दैन। तर दुनियाँवादी फौजदारी मुद्दामा भने बिगो भराउने अवस्था तोकिएको हुन्छ। दुनियाँवादी मुद्दा भनेको उदाहरणका लागि बैंकिङ कसुर, ठगी, घोटाला आदि हुन्। यस्ता दुनियाँवादी फौजदारी मुद्दामा भने अदालतले तोकेको शुल्क तिर्नुपर्ने हुन्छ। अब जाहेरी कसरी दिनुपर्छ, जाहेरीमा के कुरा उल्लेख गर्नुपर्छ, जाहेरी आफैले लेखेर दिन मिल्छ कि मिल्दैन, फोन वा अन्य सामाजिक सञ्जाल जस्ता माध्यमहरूबाट जाहेरी दिन मिल्छ कि मिल्दैन आदि विषयमा चर्चा गरौँ। जाहेरी दरखास्त भनेको घटनाको बारेमा दिने सूचना हो। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 4 र 5 र अनुसूची 5 मा जाहेरीको व्यवस्था गरेको छ। घटनाको बारेमा थाहा पाउने जोसुकै व्यक्तिले होस् या पीडित पक्ष नै किन नहोस्, प्रहरीलाई सूचना दिनु अत्यन्त आवश्यक हुन्छ। मुद्दाको पहिलो अङ्ग भनेकै जाहेरी दरखास्त हो। उक्त जाहेरी पछाडि प्रहरीले अनुसन्धान सुरु गर्छ र प्रहरीले प्रतिवेदन मार्फत घटनाको विस्तृत जानकारी लेखेर मुद्दा दर्ता गर्दछ। सकिन्छ भने पीडित आफैले पनि मुद्दा लेखेर दिन मिल्छ। सकिँदैन भने मुद्दाको विस्तृत विवरण आफूले भन्ने र प्रहरी कर्मचारीले लेख्ने गर्दछन्। उक्त लेखेकोमा उनीहरूले पढेर पनि सुनाउनेछन्। ठिक छ छैन आफूले पढ्ने अनि दस्तखत अथवा ल्याप्चे लगाउने। प्रहरीले पीडितले आग्रह गरेपछि पनि जाहेरी लेख्दिन भन्न चाहिँ मिल्दैन। नेपालको कानुनले जाहेरी दिने एउटा ढाँचा पनि तयार पारेको छ, जसमा निम्न कुराहरू उल्लेख गरेका छन्। जाहेरी दिनेको नाम, थर, ठेगाना, मुद्दाको प्रकार वा विषय, कसुर गर्ने वा हानि गर्ने व्यक्ति थाहा भएसम्म नाम लेख्ने, थर र ठेगाना, सम्पर्क नम्बर र हुलिया पनि लेख्ने, सम्बन्धित घटनाको पूर्ण विवरण लेख्ने, सबुत दसी प्रमाणहरू छन् भने उल्लेख गर्ने, अन्य केही विवरणहरू भए विस्तृतमा खुलाउने। जाहेरीको अन्तिममा लेखेको विवरणहरू ठिक छ, परेको बेलामा म उपस्थित हुनेछु भन्ने कुराहरू लेखेर हस्ताक्षर गर्ने, नाम, ठेगाना, सम्पर्क नम्बर आदि प्रष्ट रूपमा खुलाउने। अब जाहेरी दिएपछि के हुन्छ त? उजुरीकर्ताले के के गर्नुपर्छ? पीडितले जाहेरी दिएपछि प्रहरीले मुद्दा दर्ता गर्छ। यदि किटानी जाहेरी छ भने जाहेरीमा किटान गरेको व्यक्ति अथवा विवरण अनुसार कसुर गर्ने मान्छेको बारेमा अनुसन्धान सुरु गर्दछ। उक्त व्यक्तिलाई अदालतको अनुमतिले जरुरी पक्राउ पुर्जी दिएर समात्छ। प्रतिपक्षीलाई अदालतमा लगेर म्याद थपिन्छ र बयान लिइन्छ। साथै घटना प्रकृतिको मुचुल्का उठाउने, प्रमाण सङ्कलन गर्ने, पीडितका साक्षीको कागज गराउने, परेको खण्डमा स्वास्थ्य परीक्षण गराउने अनि सरकारी वकिललाई प्रहरीले मुद्दाको प्रतिवेदन बुझाउँछ। प्रतिवेदन हेरेर मुद्दा चल्ने हो कि नचल्ने हो भन्ने कुराको निर्धारण हुन्छ। मुद्दा चल्ने निर्णय भयो भने अभियोग पत्रको रूपमा मुद्दा दर्ता हुन्छ। वकपत्रको चरणमा जाहेरीवालालाई अदालतले बोलाउँछ। तोकिएको समयमा जाहेरीवालालाई अथवा उजुरीकर्तालाई भएको प्रमाणहरू आफैसँग लिएर र सम्पूर्ण विवरणहरू लिएर अदालतमा पेश हुन आदेश दिन्छ। उजुरीकर्ताले आफ्नो जिम्मेवारी वहन गरिसकेपछि बाँकी प्रक्रिया सरकारी वकिलले पुरा गर्नुपर्दछ। अब के साक्षी पनि उजुरीकर्ता आफैले खोज्नु पर्दछ त? घटना देख्ने, सुन्ने वा थाहा पाउने मान्छे मुद्दाको साक्षी हुन सक्छन् अथवा हुन्छन्। उजुरीकर्तालाई थाहा भएका साक्षीहरू उजुरीकर्ताले आफै जुटाउन सक्छन्। त्यस्तै प्रहरीले पनि सो घटनाको जानकारी राख्ने मान्छेलाई वा घटनास्थलमा उपस्थित हुने व्यक्तिहरूलाई साक्षीको रूपमा कागज गराउन सक्छन्। वकपत्र गराउने बेलामा पनि साक्षीको आवश्यकता परेमा प्रहरीले सबैलाई सूचीकृत गर्छ। अनुसन्धानको चरण कहिले र कसरी पुरा हुन्छ त? प्रतिवादीले इन्कारी बयान दिन्छ, पीडितले त्यसैले गरेको हो भन्छ। त्यस्तो अवस्थामा अनुसन्धान गरेको र अनुसन्धानका चरणहरूमा प्रमाणले ठूलो भूमिका खेल्दछ। पीडितले भनेको कुरा प्रतिवादीले कुन हदसम्म स्वीकारेको छ त? सीसीटीभी फुटेज, स्वास्थ्य परीक्षण र अन्य भौतिक प्रमाणहरू र अनुसन्धानमा भेटिएका प्रमाणहरूबाट मुद्दा थालिन्छ। प्रमाण नै हो जसले कसुरलाई प्रमाणित गर्न सक्छ। प्रमाणले कसुर गरेको ठहरिएमा प्रतिवादीले दिएको इन्कारी बयानको कुनै पनि सुनवाई हुँदैन, उनीहरूको आवाज मात्र सुनिन्छ। हेर्ने भनेको प्रमाण नै हो। धेरै प्रतिवादीहरू भएमा अनुसन्धान र फैसलामा ढिलासुस्ती हुन सक्छ। मुद्दाको प्रकृति अनुसार अनुसन्धानको दायरा र प्रमाण पुष्टि गर्ने कार्य आदिको आधारमा फैसलाको समय निर्धारण हुन्छ। त्यसो भए फैसला भइसकेपछि त्यसको कार्यान्वयन चाहिँ कसरी हुन्छ त? क्षतिपूर्ति भएको छ भने त्यसको प्राप्ति कसरी गर्न सकिन्छ? मुद्दाको अन्तिम भएपछि प्रतिवादीबाट वा सरकारी कोषबाट क्षतिपूर्ति भराउनका लागि पीडितले निवेदन दिनु पर्दछ। सरकारी वकिल र प्रहरी वा अदालतले जानकारी गराएपछि पीडित आफैले कति क्षतिपूर्ति चाहने हो खुलाएर निवेदन दिनु पर्दछ। प्रतिवादीले स्वीकारे वा प्रमाणको आधारमा वा सामान्य क्षतिपूर्ति मात्र पनि भराउन सकिन्छ, तर पीडितले भनेकै आधारमा मात्र भने चाहिँ बिगो भराउन मिल्दैन। पीडित वा सरकारवादी पक्षलाई फैसलाबाट चित्त नबुझे के गर्ने? प्रतिवादीले कुनै मुद्दामा सफाई पायो तर पीडितलाई सो फैसलाबाट चित्त बुझेन भने एक तह माथिको अदालतमा अपिल गर्न मिल्दछ। यसलाई पुनरावेदन भनिन्छ। जस्तो जिल्ला अदालतको फैसलामा चित्त बुझेन भने उच्च अदालत जान मिल्दछ। माथिल्लो अदालतबाट पनि फैसला आयो तर नजिरको गलत व्याख्या भयो वा चित्त बुझेन भने सर्वोच्च अदालतमा सो मुद्दा पुग्ने गर्दछ। दोषी ठहरिएको प्रतिवादीलाई फैसलाबाट चित्त बुझेन भने पनि प्रतिवादीलाई पनि माथिल्लो अदालतमा अथवा पुनरावेदनका लागि जाने म्याद मिल्दछ। अब जाँदा जाँदै आपराधिक घटनामा परेका पीडितहरूले याद राख्नुपर्ने कुराहरू पनि जानकारी दिन गइरहेको छु। पीडितहरूले कुनै किसिमको आपराधिक घटनामा परेमा सबैभन्दा पहिले प्रहरीमा उजुरी गरिहाल्नु पर्दछ। उजुरीकर्ताले प्रमाणसहित विस्तृत जानकारी दिने गर्नुपर्दछ वा प्रहरी सहायतामा जाहेरी हाल्नु पर्दछ। पीडित पक्ष सरकारी वकिलले बोलाएको बेलामा वा अदालतले बोलाएको बेलामा वकपत्रको लागि उपस्थित हुनुपर्दछ। पीडितले गर्न नहुने भनेको दबावमा परेर आफ्नो बयान फेर्ने काम हो। पीडितले भुलेर पनि सत्य घटनालाई लुकाउनु हुँदैन र चित्त नबुझेको खण्डमा माथिल्लो निकायमा जाने गर्नुपर्दछ। तपाईलाई आजको हाम्रो सामग्री कस्तो लाग्यो त? हामीलाई कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला। हामी अर्कोचोटि पनि यस्तै यस्तै जानकारीमूलक सामग्रीका साथ उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।